मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डबीच बालुवाटारमा भेट भयो। भेट र विषयवस्तुबारे प्रचण्डले विराटनगर पुगेर भन्नुभयो, प्रधानमन्त्री ओलीसँग मन्त्री परिषद पुनर्गठनबारे छलफल भयो। तर त्यसै साँझ सरकारले विप्लवका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। त्यसैले मंगलबार बिहान ओली र प्रचण्डबीच विप्लवमाथि छलफल भयो भन्ने स्वत बुझिन्छ। किनभने प्रचण्डले सुनसरीको इटहरीमा पत्रकारसँग कुरा गर्दै विप्लव नेतृत्वको नेकपाका गतिविधि अतिवादी भन्दै राजनीतिक र प्रशासनिक दुवै ढंगले नियन्त्रण गर्ने बताउनु भएको थियो।
राज्यले यो विषयलाई गम्भीर रूपले लिनुपर्छ भनेर हाम्रो छलफल भइरहेको छ र अहिले सरकार पनि गम्भीर रूपले लागेको छ। मलाई लाग्छ यो नियन्त्रण हुन्छ। राजनीतिक रूपले सहमतिमा आउने हदसम्म सहमतिको प्रयास पनि सरकारले नगरेको होइन, भविष्यमा पनि गर्छ। तर अब देशको संविधान, त्यो पनि त्यत्रो ठुलो सङ्घर्ष र बलिदानपछि बनेको संविधान, त्यसअनुसारको वामपन्थीहरूको सरकार भएको बेलामा यसलाई डिस्टेबलाइज गर्ने कसैले गर्छ भने त्यो चाहिँ अतिवाद बाहेक केही पनि हुँदैन।
प्रचण्डले त्यसपछि पोखरा पुगेर पनि विप्लव पार्टीमाथि कारवाही हुने संकेत गर्नुभएको थियो। प्रचण्डले 2052 सालको नक्कल गरेर पार नलाग्ने भन्दै वार्ता मार्फत मूलधारको राजनीतिमा आउन विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्नुभएको थियो। यो सँगै उहाँले हिंसात्मक गतिविधिमा लागे राज्यले नियन्त्रण गर्ने चेतावनी दिनुभएको थियो।
प्रचण्डले गरे जस्तै नक्कल गरेर म पनि प्रचण्ड हुन्छु भनेर सोच्नु बिल्कुल मनोगत हुन्छ। त्यो इतिहासले एउटा कालखण्डमा एउटा विचार र नेतृत्वलाई अगाडि ल्याउने गर्छ। त्यसो गर्न छोडेर चाहिँ समाजवादको आधार निर्माण गर्नु छ। यो अवसरलाई सदुपयोग गर्नेतिर उहाँहरूले सोच्नु उपयुक्त हुन्छ। होइन, नक्कल गरेको कुरो चाहिँ पार लाग्दैन।
त्यसअघि पनि बेला बेला प्रचण्डले विप्लवको पार्टीमाथि टिप्पणी गर्दै आउनु भएको थियो। जस्तो कि विप्लव पार्टीका प्रवक्ता प्रकाण्ड पक्राउ परेको 3 दिनपछि गृह जिल्ला चितवन पुगेर 2075 साउन 26मा प्रचण्डले भन्नुभएको थियो, अहिले वामपन्थीको सरकार छ, सबैसँग संवाद र सहकार्यको उद्देश्य राखेको छ, सुशासन र विकासलाई मुख्य नारा बनाएको छ। यो अवस्थामा कुनै वितण्डातिर लाग्नुभन्दा सबै पक्ष खुलस्त ढंगले वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्नेतिर आउनु पर्यो। वितण्डा मचाएर मान्छेलाई आतंकित पारेर अहिले बदलिएको परिस्थितिमा केही हुन्छ भनेर सोच्नु साह्रै ठूलो अज्ञानता बाहेक अरू केही पनि होइन। त्यस अगाडि 2075 साल वैशाख 15मा खुमलटारमा सिन्धुपाल्चोक जिल्लाबाट पार्टी प्रवेश गर्ने विप्लव समूहका नेता तथा कार्यकर्ताहरूलाई स्वागत गर्दै प्रचण्डले विप्लवको नामै नलिई भन्नुभएको थियो, हाम्रै जनयुद्धको नक्कल गर्छु भनेर कसैले गरे त्यो सम्भव हुन सक्दैन। 20-25 वर्षको सन्दर्भ र अहिलेको सन्दर्भ फरक छ। विप्लव अर्थात् प्रचण्डले हुर्काए बढाएका नेता अहिले तिनै विप्लव समूह प्रचण्डको पार्टीले सरकार चलाएको बेला विद्रोहको कुरा गरिरहेको छ। एकले अर्कोमाथि आरोप लगाउँदै प्रचण्ड र विप्लव बीच टकराव बढ्यो भने यो भद्दा राजनीतिक मजाक बाहेक अरू केही हुने छैन। Bureau report, Himalaya television.